Hello everyone, welcome to my new vlog. And धेरै दिनपछि आयो मेरो भ्लग चाहिँ होइन, कस्तो दिनपछि आयो भने भनौँ न, एकैचोटि घाम लागेपछि आयो क्या, नभए जाडो महिनापछि त त्यति भ्लगै बनाएको थिइनँ नि त मैले। त्यही भएर अहिले आफ्टर अ लङ टाइमपछि भ्लग है। उयो घर पनि पेन्ट हुन थालिसक्यो, किनकि मेरो पहिलाको भिडियोमा हेर्नुहुन्छ भने त्यो घर बन्दै थियो, अहिले चाहिँ पेन्ट भइसकेको छ होइन। टक्क लगाएर कस्तो राम्रो राम्रो बनाइसकेको घर, दुईवटा घर बनिसकेको छ। बिहान बिहान मान्छेहरू कबाडी फलाम भनेर आउँदै हुनुहुन्छ। कस्तो कलर सलर लगाइसकेको छ। अनि यता छेउमा पनि बनाउँदाखेरि सायद भ्लग थियो कि थिएन त्यो चाहिँ मलाई पनि थाहा भएन। यहाँ चाहिँ बनिरहेको थियो, अहिले चाहिँ झ्याप्पै बनिसकेको छ यो घर। राम्रो डिजाइनको बनाएको छ घर चाहिँ। अनि म चाहिँ काममा जाँदैछु, त्यसपछि चाहिँ म अलिकति यता छेउछाउ आइसकेको थिएँ। अनि त्यसपछि हल्का हल्का ग्यापिङ गर्दै भिडियो त बनाउनु पऱ्यो। अनि यो कुकुरहरू चाहिँ लास्टै डेन्जर छ, राति बाइकहरू निकाल्यौँ यस्तो भुक्छ नि। अनि त्यसपछि चाहिँ आज म चाहिँ पसलकै लुगामा छ भनौँ न, आज यो भेस्टा चाहिँ पसलबाटै आएको हो, पसलकै लुगामा जाँदैछु काममा। आज काम चाहिँ मेरो लास्टै थुप्रै छ। अनि यताबाट चाहिँ कालो आइरह्यो होला। अनि मेरो चाहिँ आज लास्टै काम छ भनौँ न। अब चाहिँ हरियो फरियो हुँदैछ ओर्दैछ, मौसम पनि क्या चिल सफा छ, राम्रो राम्रै छ। अनि त्यसपछि हाम्रो अख्तियार बर्दिवासको मेरो चाहिँ जहिले पनि जुन भिडियोमा पनि अख्तियारको भिडियो चाहिँ आउँछ, किनकि म यही रोडबाट जान्छु नि त काममा। त्यही भएर यो अख्तियारको ठ्याक्कै अगाडिको गेट छेउमा भयो यो चाहिँ भनौँ न। अस्ति जेनजी आन्दोलनको बेला चाहिँ हल्का फुल्का क्षति भएको थियो, नभए त्यस्तो चाहिँ थिएन। राम्रो राम्रै छ, कामहरू पनि लागेको छ अझ लास्ट चर्काएर। अनि यहाँ चाहिँ फेरि यहाँ अलिकति चेन्ज भइसकेको छ। यहाँ चाहिँ पहिला केही पनि थिएन भने अहिले चाहिँ त्यहाँ पनि राम्रै बनाइसकेको छ। अनि त्यसपछि अरू केही छैन, आज कोही पनि छैन, साथीहरू निस्कनलाई काममा एक्लै हिँड्दैछु, कोही पनि छैन। नभए भिडियो नबन्दाखेरि चाहिँ चार पाँचजना साथीहरू थियो काम गर्ने, अरू कोही काम गर्ने, अनि त्यही थियो। अहिले त छैन, एक्लै एक्लै हो। कस्तो मौसम पनि चिल चिल छ। अनि हाम्रो बर्दिवासमा पनि नगरपालिकाको गाडी आइसकेको छ, कस्तो राम्रो बनिरहेको छ भनौँ न। अहिले तपाईँलाई म झन् देखाउने नै छु, पहिला र अहिलेको भिडियोमा हेर्नुहुन्छ भने ठ्याक्कै रोड अलिकति यता थियो भने अहिले पछाडि सारिदिएको छ क्या। अनि त्यसपछि यहाँ बोड्किएको थियो, थाहा नै भएन है। अनि त्यसपछि म चाहिँ ओह्रालो झर्ने नजिक चाहिँ आइसकेको छु। अनि मेरो पछाडि चाहिँ काठमाडौँ जाने बाटो भयो, सिन्धुली काठमाडौँहरूको। अनि त्यसपछि यो चाहिँ हाम्रो बर्दिवासको पुलिस थाना भयो। पहिला चाहिँ अस्ति भर्खरकै कुरा भनौँ न, अस्ति भर्खरकै कुरा हो, त्यो म्यादीहरूले पुरै सफा गरेको छ। अहिले चाहिँ घाँसै घाँस पलाइसकेको छ, जे भए पनि राम्रै छ भनौँ न। अनि यहाँ चाहिँ खाजा घर छ नयाँ खोलिएको। अनि ठ्याक्कै म चाहिँ हल्का चोकभन्दा तल आइसकेँ। ओ बाफ्रे, नयाँ नयाँ अटो निस्केछ अरे, पहिलोपल्ट इलेक्ट्रिक अटो यस्तो राम्रो देखिरहेको छ त त। अब हुँदा हुँदा यस्तो राम्रो राम्रो अटो पनि आउनु थालिसक्यो। अनि यो चाहिँ हाम्रो भन्नुपर्दाखेरि बर्दिवासको महोत्सवको गेट, अस्ति 2-4 दिन अगाडिको हावा आउँदाखेरि बाङबुङ भत्काइदियो गेट, त्यही पनि बाले छैन नगरपालिका। नगरपालिका होइन, यो बनाउने मान्छेलाई बालसाल छैन। अब भनौँ न गेटको हालत चाहिँ यस्तो छ होइन। नगरपालिकाहरू भन्दाखेरि यो आदिवासी भनौँ न जनजातिले लगाएको, उहाँहरूलाई बाले छैन, हामीलाई चाहिँ के को टेन्सन होइन। कोही केही होइन, घरहरू यस्तो राम्रो राम्रो ठुल्ठुलो बनिराखेको छ। अनि त्यसपछि एउटा सरप्राइजको कुरा भन्नुपर्दाखेरि मेरो युट्युब च्यानलमा चाहिँ 300 सब्सक्राइबर कटिसकेको छ। यसै गरी हजुरहरूले चाँडोभन्दा चाँडो 1000 कटाइदिनु पर्ने हुन्छ है। अनि राम्रै छ मौसम, चिल चिल छ। अनि यहाँ चाहिँ ठुलो छ यतापट्टि, उतापट्टि केही पनि छैन। यता चाहिँ रोड कहिले बन्यो यो म मेरो पहिलाको भिडियोमा हेर्नुहुन्छ भने पनि यहाँ चाहिँ घाँसै थियो, अहिले पनि घाँसै छ। यो चाहिँ कहिले बन्छ थाहा नै छैन हामीलाई, के को टेन्सन अब रोड कहिले बन्यो। राम्रै छ, राम्रै। यतापट्टि पेन्ट सेन्ट गरिदिएको छ। यहाँ चाहिँ पुरै हरियो परियो भइसकेको छ, देख्न सक्नुहुन्छ। पहिला चाहिँ सुकेको थियो भनौँ न। अनि अहिले चाहिँ हरियो परियो नै भइसकेको छ। अनि यो अर्को थियो यस्तो आमामा कत्रो कराएको यो त स्कुटी पनि पुरै राम्रो फ्रेस चिलमा चिलमा छ। अनि उ त्यहाँ चाहिँ आँपको बोट छ क्या तल। अस्ति आँप त टन्नै फलेछ, अहिले हावाले झाऱ्यो कि झारेन हेरौँ है, तर झारेको छैन जस्तो लाग्यो, फलिरहेको रहेछ। हाम्रो बर्दिवास चोक चाहिँ आइसकेको छु म। त्यहाँ आँप चाहिँ टन्नै फलेछ भनौँ न, अलि देखेको छैन होला मेरो मोबाइलमा, फल्न चाहिँ टन्नै फलेछ। उता उता पुरै जङ्गल छ, पुरै बर्दिवास त जङ्गल जङ्गल मात्रै छ। आमाम, उता विनायक ब्याङ्क्वेटमा चाहिँ खतरा राम्रो डेकोरेसन गरेको रहेछ बिहेको, कसको बिहेको चाहिँ थाहा छैन। अनि यो झन्डा चाहिँ अस्ति नगरपालिकाले कति 12वटा जति फेर्दै थियो भनेको थियो, राम्रै देखिरहेको छ झन्डा फेरेर पनि। एउटा उ त्यहाँ थियो, अरू चारवटा यहाँ छ, चारवटा उता तल, त्योभन्दा अझै तल चारवटा। अनि त्यहाँ बिचमा चाहिँ फुलहरू छ भनौँ न, फुलहरू रोपिदिएको छ। अनि यो पनि, यो सटर पनि नयाँ खुलिएको सायद, नयाँ भनौँ अस्ति भर्खर बनाएको। अनि यहाँ कस्तो राम्रो राम्रो फुलहरू मतलब कि प्लान्टहरू रोपेको छ बिचमा, राम्रो छ एकदम। पुरै बर्दिवास पनि पुरै सहर काठमाडौँ नै हुन लागिसक्यो जस्तो छ। अनि यहाँ हिमाल अङ्कलको पसल पनि पुरै चेन्ज भएको छ अहिले। अनि आज आइतबार पनि हो सायद, गाडीहरू पनि टन्नै छ भनौँ न। आज आइतबार भएर पनि यो नगरपालिकाको गाडीहरू पुरै आएको छ है, फोहोर सोहोर फाल्ने कार्यक्रम चाहिँ भइरहेको छ। अनि यता होटेलहरू गौरीशङ्कर होटेलहरू छ। अनि यहाँ चाहिँ मस्त स्क्रिनले चाहिँ डेन्जर प्रचार गरिदिएको रहेछ योलाई पसललाई, नगरपालिकाको गाडी। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ सबै पसलहरू पछाडि पछाडि सारेको छ। कति धेरै भित्रभित्र सारेपछि त्यो राम्रो देखिरहेको रहेछ। यो पसल पनि पछाडि सारेछ। यो पसलहरू सबै पहिला यहाँसम्म थियो भने अहिले उता सारिसकेको छ। राम्रै छ, मान्छेहरू टन्नै छ। सिन्धुली बस काउन्टर भइहाल्यो यो हाम्रो। ल ल ल ल ल, चाहिँ ठ्याक्कै उतापट्टि जनकपुर, यतापट्टि काठमाडौँ, यतापट्टि हरियनतिर जाने बाटो, तिनकुने बाटो हाम्रो यो पनि। म चाहिँ अहिले बर्दिवास चोकमा आइपुगिसकेँ। अब अरू चाहिँ म त्यहाँभित्र गएपछि देखाउँछु। अब यता चाहिँ के चाहिँ देखाउँछ र। अनि हाम्रो घर संसार यहाँ सानो थियो भने अहिले उता छेउमा खोलिएको छ होइन, यति ठुलो खोलिएछ नि घर संसार। अनि 2-3 दिन त यो घर संसार बन्द थियो, अहिले अब फेरि खोल्न लागेको छ यता पनि। ऊ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ नयाँ घर संसार, यो चाहिँ पुरानो घर संसार। फेरि आजबाट चाहिँ खोल्न लागेको छ। 2 दिन चाहिँ बन्द थियो। म चाहिँ रोड कट्छु अब, अनि त्यसपछि अहिले गएर तपाईँलाई पसलमा देखाउँछु। अनि म चाहिँ पसल आइसकेँ, पसल आएर सफाहरू गरिसक्यो बाहिर। अब यो कार्टुन चाहिँ बेच्नुपर्ने छ मैले। यहाँ पनि यति धेरै बड्याङ बुडुङ छ होइन, टक्क लाएर पहिला यो कार्टुन चाहिँ बेच्छु ओर्छु, अनि त्यसपछि सबै मिलाउँछ भनौँ न। आज टन्नै सामानहरू भुइँमा बाड्याङ बुडुङ छ, ए के हो के के हो। अनि म चाहिँ यो भइहाल्यो। आफ्टर लङ टाइम पछि पसल देखाउँदैछु मैले। फोहोरै फोहोर छ पुरै यो कार्टुनहरू भएर यता बाद्राङ बुद्रुङ छ, योहरू सब बेच्नुपर्ने छ, योहरू सब मिलाउनु पर्ने छ। ट्याक्क लगाएर म चाहिँ कबाडीवालालाई बोलाउन हिँडेँ। साउजी के छ? सलै पसल खुलिसकेछ। अनि यता चाहिँ फर्निचरको पसल हो, सबभन्दा ठुल्ठुलो गोदाम है। अनि ट्याक्क लगाएर उता चाहिँ कबाडलाई बोलाउन जानुपर्ने छ मैले है। अनि गाडीहरू टनाटन लोड भइरहेको छ, उयो खै के पो त अरे। अनि ब्लकहरू यहाँ बनाउँछ। यो पनि त्यही पसलवाला साउजीकै हो पसल पनि। ल साउजी, मान्छे पठाइदिन कार्टुन लिन।
अहिले खाना बनाउँछु।
खाना बनाउँदैछ? कति बजे? 12 बजे। अहिले कति बजेछ? 11, 12। ल अलि चाँडो पठाइदिनु ल। टक्क लगाएर म चाहिँ कबाडलाई बोलाएर आइसकेँ। के हो दाइ यो? बस्ने कि सुत्ने? यता पनि पसल छ सानोतिनो। ठ्याक्क लगाएर अब म चाहिँ पसल हिँडेँ फेरि है त गाइस। आजको भ्लगमा चाहिँ यस्तै यस्तै आउँछ मेरो। अनि यहाँ चाहिँ भ्लग बन्दै रहेछ। अनि यहाँ पहिला चाहिँ यो पसल चाहिँ उ त्यहाँ थियो, अहिले चाहिँ सारेर उहाँ बनाएको क्या, त्यही भएर। अनि त्यसपछि मैले अहिले चाहिँ यो बोराको स्टिलको कचराहरू खोल्दै यहाँ ऱ्याकमा हाल्दैछु, यहाँ ट्याक्क लगाएर होइन। अनि यो हालेपछि तपाईँलाई फेरि देखाउनेछु। अझै यति बाँकी छ, 2-3 बोरा खोलिसक्यो, अब हालिसक्यो सबै प्रायः। अनि त्यसपछि त्यही हो, गर्मी छ अलि, गर्मी पसिना पसिना भइरहेको छ। यस्तै छ मेरो काम चाहिँ है। टक्क चाहिँ मैले हालिसकेँ है, सबै हालिसकेँ। अब कार्टुनहरू उठाउनु पनि हुन्छ। अनि आज अहिले कतिखेर कार्टुनवाला आउँछ थाहा छैन। प्लास्टिक यहाँ अब यसरी कार्टुनहरू उठाउनु पर्ने हुन्छ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्टहरू पनि गरिदिनु होला है। यस्तै छ काम। अब मैले उठाइसकेँ। एउटा कुरा देखाइदिउँ सबजनालाई, मैले के गरिरहेको छु अहिले भने चाहिँ बडामा अहिले अल्छी लागेको कारणले यसो लात्ताले हान्दै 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 अगाडि फोहोर पुऱ्याइरहेको छु। यो पुरै सफा भइसक्यो, उता चाहिँ झ्याउ लागिरहेछ भने ट्याक्क यस्तो गरेपछि भइहाल्यो। ल अरू चाहिँ देखाउँदै गर्छु। मैले चाहिँ त्यसरी गर्दा गर्दा यति धेरै चाहिँ फोहोर जम्मा गरिसकेँ। अनि अहिले पछि बाहिर लगेर जलाउने हो। अहिले त यता सफा भइसक्यो ट्याक्क लाएर। बिहानको हेर्नु र अहिलेको हेर्नु कति सरसफाइ भइसक्यो पुरै। अनि हामीसँग चाहिँ गमला नयाँ नयाँ भेराइटीको आइसकेको छ यति धेरै धेरै। अब टक्क लगाएर टिकटकमा यो गमलाको भिडियो हालिन्छ अब लगाएर। यसको सानो साइज पनि आएको छ, अब टिकटकमा हालिन्छ टक्क लगाएर। अब म चाहिँ टिकटक बनाउन गएको है गाइस। अहिले पछि यो कार्टुनले नआएपछि बरु म देखाउँछु अहिले सरसफाइ गरेपछि लास्ट भ्लगमा चाहिँ। अनि त्यहाँबाट इन्डिङ गर्छु नि त अहिले पछि। यति धेरै धेरै छ। टक्क लगाएर आधी उधी चाहिँ सामान सकिसक्यो भनौँ न, कार्टुन बेचिसक्यो। यहाँ पनि कति धेरै थियो, अहिले हेर्नु त कस्तो खाली भयो, सामानहरू बेचिसक्यो। अब अलिकति सामानहरू बढालिदिनु पर्ने छ। अनि त्यसपछि आजको भ्लग चाहिँ यति यतिसम्म नै हुन्छ होला। ल हस् त, धन्यवाद। आजको भ्लग चाहिँ यहीँसम्म हो, बाई बाई। आजको भ्लग चाहिँ हाम्रो यहाँ इन्डिङ हुँदैछ है।